प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुभन्दा एक दिन अघि गत फागुन 6 गते उपप्रधानमन्त्री कमल थापाको नेतृत्वमा राजनीतिक संयन्त्र गठन भएको थियो। त्यसको 2 महिना पुग्न लाग्दा पनि 11 सदस्यीय संयन्त्रले पूर्णता पाएको छैन। काङ्ग्रेसले संयन्त्रमा सहभागिता जनाएको छैन भने मोर्चाले त्यसको क्षेत्राधिकारमाथि नै प्रश्न उठाउँदै आएको छ। सरकारले भने हरेक मञ्चमा वार्ता र संवादको रटान लगाए पनि सत्तारूढ र आन्दोलनकारी पक्षबीच अनौपचारिक तवरमा पनि वार्ता हुन सकेको छैन।
हामी सबैले संवादका माध्यमबाट असमझदारी र भिन्नताहरूलाई न्यून गर्ने राष्ट्र निर्माणका साझा प्रयासमा हामी आफूलाई सबैले केन्द्रित गर्ने बेला हो भन्ने म ठान्छु र त्यसका निम्ति म सबै पक्षलाई संवादका निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
6 महिना लामो नाकाबन्दी लगायतको मधेसी मोर्चाको आन्दोलन स्थगन भएपछिको सहज परिस्थितिमा समेत दलहरूबीचको राजनीतिक दूरी घट्न सकेको छैन। सरकारले वार्ताबाटै मधेसी मोर्चाको असन्तुष्टिलाई सम्बोधन गर्ने बताउँदै आएको छ। मोर्चाले भने आन्दोलन स्थगन गरेर संवादका लागि सहज परिस्थिति निर्माण गरेको दावी गरेको छ।
जसको न त कार्यक्षेत्र कार्याधिकार छ, न त त्यसको एउटा वैधता छ, त्यसमा सरिक हुनु भनेको त प्रश्नै छैन। यो वास्तवमा प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा जानको लागि भिसाको लागि प्रयोग गर्नको लागि कमल थापाजीलाई राखेर एउटा संयन्त्र बनाउनु भएको। भिसाको काम भिजिट सकिएपछि आफै स्वतः समाप्त हुन्छ।
फागुन 28 गते मोर्चाले प्रधानमन्त्री ओलीलाई आफ्ना माग सम्बोधनका लागि ध्यानाकर्षण पत्र बुझाएको थियो। चैत महिनासम्म माग सम्बोधनका लागि सरकार पक्षबाट कुनै पहल नभएको भन्दै वैशाखको दोस्रो साताबाट मोर्चाले विरोधका कार्यक्रम आयोजना गर्ने रणनीति बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।